मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिँदैन। यी बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। राजनीतिक दलहरूको विरोध गर्छन् अनि खराब दल निर्माण गर्छन्। राजनीतिक गतिविधिको विरोध गर्छन्, खराब गतिविधि सञ्चालन गर्छन्। राजनीतिक नेताहरूको विरोध गर्छन् झुटा आरोपका साथ, अपराधै अपराधका चाङमा उभिने खालका यिनीहरूले काम गर्छन्। मैले धेरै भनिरहनु पर्दैन। अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्सा थापेर के हुन्छ? 4000 मान्छेले भोट हाल्नुपर्ने ठाउँमा 4 जनाले भोट हालेर बाक्सा पठाएर फिर्ता पठाएर के हुन्छ? चुनावको नाटक हुन्छ, चुनावमा भोट हाल्ने मान्छे छैन। उच्च पहाडी भेगमा, हिमाली भेगमा भोट हुनेवालै छैन। फेरि पनि चुनाव गर्ने भनेर लागिरहेको छ। यसकारण पनि गर्न खोजिराखेको छ कि सहरी क्षेत्रमा जस्तो उच्च पहाडी भूभागमा, पहाडी भूभागमा, हिमाली भेगमा यस्ता प्रकारका दुष्प्रभावहरूको धेरै अर्थ महत्त्व छैन, दुष्प्रभाव धेरै फैलिएको छैन। त्यहाँ राजनीतिक दलहरू बलिया छन्, त्यसकारण त्यहाँका मान्छे भोट नगरेर भोट नहालेर के हुन्छ, त्यहाँ रित्तै बाक्सा फर्काएर के हुन्छ भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गराउने। म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ ल, हामी मानौँला, सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ, त भनिदिनुहोस् न मजाले पाइन्छ भनेर। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। गर्नुपर्छ, जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन। त्यसकारण हामी अविलम्ब फैसलाको माग गर्दछौँ। भयरहित वातावरणमा, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउनु पर्दछ। सरकार बिल्कुलै तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनु पर्दछ। त्यो भूमिका सरकारले खेल्नु पर्दछ। यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठूलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु। जे पनि सरकारले गर्दा हुन्छ भन्ने सोच्यो भने त्यो देशका लागि अनिष्ट हुनेछ, खुदै सरकारका लागि पनि अनिष्ट हुनेछ।